अन्तर्राष्ट्रिय विमानस्थलबाट 6 केजी 590 ग्राम सुन बरामद, 3 विदेशी नागरिक पक्राउ। धादिङ केन्द्रबिन्दु भएर 4.2 म्याग्निच्युडको भूकम्प। लमजुङमा सामूहिक भोज खाएका एक जनाको मृत्यु, 18 जना बिरामी। सिमकोटमा हिमपातले जनजीवन प्रभावित। पूर्वी तराईमा बाक्लो हुस्सु। काठमाडौँको न्यूनतम तापक्रम 6.2 डिग्री सेल्सियसमा झर्यो। एनसीएलको सेयर खरिद बिक्री रोक्न माग गर्दै सांसद अमरेशले दायर गरेको रिट न्यायाधीश रेग्मीको इजलासमा। सन्दीप विरुद्धको मुद्दा न्यायाधीश पाण्डेको एकल इजलासमा। अदालतबाट पक्राउ पूर्जी जारी भएपछि प्रधानमन्त्री दाहालसँग प्रकाण्डको भेटवार्ता। मधेस सरकारका प्रतिनिधि बालुवाटारमा अल्टिमेटम सकिएको भन्दै दिए संघर्ष थाल्ने चेतावनी। संघीयताको जन्मदाता माओवादी भएकाले कानून निर्माणमा गम्भीरतापूर्वक लागेका छौं भन्दै प्रधानमन्त्रीको जवाब। मानव अधिकार सम्बन्धी प्रतिबद्धता पूरा गर्न सरकार क्रियाशील रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। एमालेको याद असाध्यै आउँछ, कहिलेकाहीँ मध्यरातमा बिउझँदा पनि सम्झिने गरेको झलनाथ खनालको भनाई। हनी ट्र्यापमा पारी 1 करोड 50 लाख ठगी भएको भन्दै ध्रुव प्रसाद घोरासैनी मिडियामा। पुम्दीकोटमा बनाइयो कृत्रिम सुमेरु पर्वत, 2 करोड लागतमा निर्माण गरियो। चितवनमा बोलेरोले मोटरसाइकललाई ठक्कर दिँदा शिक्षक र लेखापालको मृत्यु। अर्घखाँचीमा ट्रक दुर्घटना हुँदा 2 जनाको मृत्यु। पाल्पामा भरुवा बन्दुक पड्केर एक जनाको ज्यान गयो। सुनको मूल्य तोलामा 1300 रुपैयाँले घट्यो। र अन्त्यमा सार्वजनिक यातायातमा गलत नियतले महिलालाई छुने पुरुषलाई एक दिन जेल सजाय सुनाइयो। दर्शकवृन्द नमस्कार, भविष्य नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मंसिर 24 गते आइतबार दिनभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौं। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौं। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 6 केजी 590 ग्राम सुन बरामद, 3 विदेशी नागरिक पक्राउ परेको प्रसंगबाट। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट करिब 6.5 किलो सुन बरामद भएको छ। 14 किलो सुन समातिएको केही दिनमै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट शनिबार राति 6 केजी 590 ग्राम सुन बरामद भएको विमानस्थल सुरक्षा प्रहरी प्रमुख डीआईजी अर्जुन चन्द ठाकुरले जानकारी दिनुभएको छ। उहाँका अनुसार फ्लाइ दुबईको उडानबाट 8:45 बजे आएका 32 वर्षीय इजिप्टका नागरिकको साथबाट 6 केजी 590 ग्राम सहित सुन बरामद गरिएको हो। उनको साथबाट 6वटा बिस्कुट आकारको अर्ध ठोस अवस्थामा फेला पारिएको छ। चन्दका अनुसार सूचनाका आधारमा भन्सार क्रस भइसकेपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आगमन टनेल प्रवेश गेटमा प्रहरीले खान तलासी गर्ने क्रममा उनलाई पक्राउ गरेको हो। हाफ ज्याकेटमा पल्स बटन बनाएर उनले सुन ल्याएका थिए। इजिप्टका नागरिकको साथमा रहेका 2 जना सुडानी नागरिकलाई पनि नियन्त्रणमा लिएर अनुसन्धान थालिएको, तर उनीहरू संलग्न भए नभएको अनुसन्धान पश्चात पुष्टि हुने चन्दले बताउनु भएको छ। धादिङको मैदी केन्द्रबिन्दु भएर आइतबार भूकम्प गएको छ। बिहान 8:23 जाँदा 4.2 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। धादिङ आसपासका जिल्ला र काठमाडौँमा समेत सो भूकम्पको धक्का महसुस गरिएको थियो। लमजुङमा सामूहिक भोज खाएका मध्ये एकजनाको मृत्यु भएको छ भने 18 जना बिरामी परेका छन्। सुन्दर बजार नगरपालिका 9 की देवी परिवारको अस्पताल लैजाँदै गर्दा बाटोमा नै मृत्यु भएको हो। स्थानीय क्षेत्र बहादुर गुरुङको घरमा क्रिसमसको उपलक्ष्यमा राखिएको सामूहिक भोजमा उनीहरू सहभागी भएका थिए। भोजमा 35 जना सहभागी भएकोमा 18 जनालाई समस्या देखिएको हो। बिरामीलाई सुन्दर बजारको एसडीसीएच नमुना सामुदायिक अस्पतालमा भर्ना गरिएको छ। शुक्रबार भोज खाएका उनीहरूलाई शनिबारदेखि समस्या देखिन थालेको लमजुङ प्रहरीले जानकारी दिएको छ। सुरुमा घरमै उपचार गरिए पनि स्थिति सुधार नभएपछि उनीहरूलाई अस्पताल भर्ना गरिएको प्रहरीको भनाई रहेको छ। भोजमा सहभागीहरूले भात, दाल, कुखुराको मासु, मुलाको अचार खाएको बताएका छन्, तर कुन खानामा समस्या आएको भन्ने खुलेको छैन। उनीहरूलाई पखाला र ज्वरो देखिएको अस्पतालले जनाएको छ।
हिमाली जिल्ला हुम्लाको सदरमुकाम सिमकोटमा भएको हिमपातले जनजीवन प्रभावित बनेको छ। पानीको धारामा बरफ जम्न थालेको छ भने तापक्रम माइनसमा झरेको छ। स्थानीय उपेश भण्डारीले दिउँसो घाम लागेपछि मात्रै जमेको पानी बिलाउने गरेको बताएका छन्। यस वर्ष हिउँदयाममा पनि हिल्सामा होटल व्यवसायी बस्दै आएका छन् भने साथै सीमा सुरक्षाका लागि सशस्त्र प्रहरी बल र नेपाल प्रहरी बलका सुरक्षाकर्मी रहँदै आएका छन्। हिल्सामा बीओपी स्थापना भएसँगै केही वर्ष अघिदेखि सशस्त्र प्रहरी बल 12 महिना सीमा सुरक्षामा खटिँदै आएको छ। पुस र माघ 2 महिना हुम्लामा अत्याधिक हिमपात हुनका साथै तापक्रम -15 डिग्री भन्दा बढी हुने गर्दछ। तापक्रम माइनसमा झरेसँगै चिसो बढेकाले पानीका धारामै बरफ जम्न थालेको हो। सो जिल्लामा यति बेला बिहान र रातिको समय तापक्रम -10 डिग्रीसम्म पुग्ने गरेको छ। चिसोमा सुरक्षित भएर बस्न स्वास्थ्य कर्मीले सुझाव दिएका छन्। यसै गरी पूर्वी तराईका जिल्लाहरूमा बिहानैदेखि बाक्लो हुस्सु लागेको छ। झापा, मोरङ, सुनसरी, सप्तरी लगायत जिल्लामा दिउँसोसम्म नै बाक्लो हुस्सु लाग्ने सम्भावना रहेको मौसमविदले बताएका छन्। मौसमविद सञ्जीव अधिकारीका अनुसार दिउँसो 1-2 बजेपछि मात्रै त्यस क्षेत्रमा लागेको हुस्सु बिस्तारै हट्दै जाने सम्भावना छ। त्यसपछि यी क्षेत्रमा मधुरो घाम लाग्ने मौसमविदले बताएका छन्। काठमाडौँ उपत्यका सहित अरू क्षेत्रमा लागेको हुस्सु भने बिस्तारै हट्न थालेको छ। आज कोशी, गण्डकी र बागमती प्रदेशका पहाडी क्षेत्रको मौसम आंशिक बदली हुने अनुमान रहेको मौसमविद सञ्जीव अधिकारीले बताउनु भएको छ। काठमाडौँको न्यूनतम तापक्रम लगातार घटिरहेको छ। काठमाडौँको बिहान 6 बजेको न्यूनतम तापक्रम 6.2 डिग्री सेल्सियस मापन गरिएको छ। भोलिको मौसम पनि आजको जस्तै रहने मौसमविदले बताएका छन्। तर पर्सि मंगलबार भने वर्षा र बाक्लो हिमपातको सम्भावना रहेको छ। एनसीएलमा रहेको आफ्नो 80% सेयर बिक्री गरेर नेपालबाट बाहिरिने आर्जियाटा कम्पनीको निर्णय विरुद्ध सर्वोच्चमा दायर रिटमाथि आज सुनवाई हुने भएको छ। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले शुक्रबार सर्वोच्च अदालतमा रिट हाल्नु भएको थियो। उहाँले आर्जियाटा कम्पनीको निर्णयलाई यथास्थितिमा राख्न र थप कारबाही अगाडि नबढाउन माग गर्नुभएको थियो। बिहिबार उच्च अदालत पाटनले पनि एनसीएल प्रकरणमा सुनवाई गर्दै खरिद बिक्री प्रक्रिया यथास्थितिमा राख्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दा कानूनी व्यवसायीको तर्फबाट स्थगित गरिएको छ। चितवनमा नेपाल वार एसोसिएसनको गोष्ठीका कारण अधिवक्ता उपस्थित हुन नसक्ने भएपछि मुद्दा स्थगित भएको हो। आइतबार लामिछाने विरुद्धको मुद्दा न्यायाधीश पदमराज पाण्डेको इजलासमा पेशी तोकिएको थियो। लामिछानेका कानूनी व्यवसायी अधिवक्ता सरोज कृष्ण घिमिरेका अनुसार अन्तिम सुनवाईका लागि पेशी तोकिएकोमा शम्भु थापा लगायतका कानूनी व्यवसायीहरू उपस्थित हुन नसक्ने भएपछि मुद्दा स्थगित गरिएको हो। यसअघि गत कार्तिक 23 गते काठमाडौँ जिल्ला अदालतका न्यायाधीश केशव प्रसाद घिमिरेको इजलासले दुवै पक्षसँग बहस नोट माग गरेका थिए। दुवै पक्षबाट बहस नोट पेश भएपछि आइतबार सुनवाईका लागि पेशी तोकिएको थियो। आइतबार दुवै पक्षले बहस नोट जिकिर लिएका विषयलाई थप प्रश्न पार्न अन्तिम सुनवाई गर्नुपर्ने थियो। त्यसपछि न्यायाधीशले आफ्नै फैसला सुनाउने वा निर्णय सुनाउन अर्को पेशी तोक्ने सम्भावना रहेको थियो। सन्दीप लामिछाने प्रतिवादी रहेको जबरजस्ती करणी मुद्दामा हाल उमेर विवाद नै मुख्य विषय बनेको छ। पीडित र वादी नेपाल सरकारका तर्फबाट पीडितको उमेर 18 वर्ष भन्दा कम भएको दावी गरी मुद्दा दर्ता गराइएको थियो र बहस समेत सोही विषयमा केन्द्रित छ भने लामिछानेका तर्फबाट वकालत गर्न अधिवक्ताहरूले पीडित भनिएकीको 18 वर्ष पूरा भइसकेको दावी लिएका छन्। नेकपाका प्रवक्ता खड्ग बहादुर विश्वकर्माले प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेटवार्ता गर्नुभएको छ। काठमाडौँ जिल्ला अदालतबाट 35 दिने पक्राउ पूर्जी जारी भएपछि नेकपाका प्रभावशाली नेता प्रकाण्ड शनिबार प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेट्नु भएको हो। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको भेटवार्तामा अदालतबाट पक्राउ पूर्जी जारी भएपछिको अवस्थाबारे प्रकाण्डले छलफल गरेको बुझिएको छ। सो अवसरमा प्रधानमन्त्री दाहालले सरकारले नेकपासँग गरेको 3 बुँदे सहमतिको पालना गरिने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। प्रकाण्डले भने आफूहरू विरुद्ध षड्यन्त्र गरिएको भन्दै अदालतको विरुद्धमा पनि प्रदर्शनमा उत्रिन बाध्य हुने चेतावनी दिनुभएको थियो। अदालतले नेकपाका महासचिव नेत्र विक्रम चन्द, प्रवक्ता प्रकाण्ड सहित 4 नेता विरुद्ध पक्राउ पूर्जी जारी गरेको थियो। आफ्ना नेताहरूमाथि पक्राउ पूर्जी जारी भएपछि नेकपा यति बेला आन्दोलित रहेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मधेस सरकारका प्रतिनिधिहरूसँग छलफल गर्नुभएको छ। आइतबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा संविधानको व्यवस्था बमोजिम संघीय कानूनहरू निर्माणको विषयमा छलफल भएको हो। मधेसका मुख्यमन्त्री सरोज कुमार यादवको नेतृत्वमा आएको टिमले संविधानमा व्यवस्था भए बमोजिमका संघीय कानूनहरू छिटो निर्माण गर्न प्रधानमन्त्रीको ध्यान आकर्षण गराउनु भएको थियो। भेटमा उहाँहरूले एक महिनाभित्र निजामती सेवा ऐन र प्रदेश प्रहरी समायोजन गरिसक्न संघीय सरकारलाई दिएको अल्टिमेटम पूरा भएको भन्दै आफूहरू संघर्षमा जाने चेतावनी दिनुभएको थियो। जवाफमा प्रधानमन्त्रीले आफू र आफ्नो पार्टी माओवादी केन्द्र नै संघीयताको जन्मदाता भएको प्रश्न पार्दै संघीय कानूनहरू निर्माणमा सरकार गम्भीरतापूर्वक लागिरहेको बताउनु भएको छ। सरकारले संघीयता सम्बन्धी विधेयकहरू अगाडि बढाइसकेको बताउँदै अन्तिम फैसला संसदले गर्नुपर्ने बताउनु भएको छ। छलफलमा प्रधानमन्त्रीको आग्रहलाई सकारात्मक रूपमा लिएको मुख्यमन्त्री यादवले बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालले अनुमोदन गरेका मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय सन्धि महासन्धिका प्रतिबद्धता पूरा गर्न सरकार निरन्तर रूपमा क्रियाशील रहेको बताउनु भएको छ। 75औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवसका अवसरमा आज शुभकामना दिँदै उहाँले जातीय, क्षेत्रीय, लैङ्गिक तथा परम्परागत विभेदका कारणलाई सम्बोधन गर्न संविधानमा मौलिक हकको व्यवस्था भए बमोजिम कानून बनाई मानव अधिकारको प्रत्याभूति दिलाउन सरकार प्रयत्नशील रहेको बताउनु भएको छ। प्रधानमन्त्रीले प्रत्येक व्यक्तिको जीवन, मर्यादा, समानता, स्वतन्त्रताका साथै मानव अधिकारको सम्मान, संरक्षण र सम्वर्धन गरी मानव अधिकार संस्कृतिको विकास गर्न सरकार प्रतिबद्ध रहेको जनाउनु भएको छ। सरकारले नेपाल पक्ष भएका मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिको दायित्व पूरा गर्दै आइरहेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले केही बडा पत्रमा आधारित सन्धि जनहित समितिमा पेश हुन बाँकी आवधिक प्रतिवेदन साथै विश्वव्यापी आवधिक समीक्षा प्रतिवेदन समयमा नै पेश हुनमा सरकार दृढ रहेको बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले मानव अधिकार संरक्षणका लागि अहोरात्र खटिने सरकारी, गैर सरकारी संयन्त्र, मानव अधिकारको खबरदारी गर्ने मानव अधिकार संरक्षक, नागरिक समाज, पत्रकार, कूटनीतिक नियोग लगायत सबैलाई शुभकामना व्यक्त गर्नुभएको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले आफूलाई नेकपा एमालेको याद असाध्यै आउने गरेको बताउनु भएको छ। प्राइम टाइम्स टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उहाँले आफूले कहिलेकाहीँ मध्यरातमा बिउजदा समेत एमालेलाई सम्झने गरेको बताउनु भएको छ। एमाले फुटाइनु दुर्भाग्य भएको उहाँको भनाइ रहेको छ। काभ्रे पलाञ्चोक जिल्ला धुलीखेल नगरपालिका वडा नम्बर 2 स्थायी घर भएका ध्रुव प्रसाद घोरासैनीले आफूलाई हनी ट्र्यापमा पारेर एक महिलाले 1 करोड 50 लाख भन्दा बढी पैसा र 15 तोला भन्दा बढी सुन ठगी गरेको बताउनु भएको छ। शनिबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै उहाँले मकवानपुरको पालुङ घर भएकी रमा कार्कीले बिहे गर्ने र अमेरिका जाने भनेर उक्त पैसा ठगी गरेको बताउनु भएको छ। आफूले लामो समय जापान बसेर कमाएको उक्त पैसा विभिन्न मितिमा ती महिलाले प्रलोभनमा पारेर लिएको उहाँको आरोप रहेको छ। उहाँले ती महिलालाई उक्त पैसा दिएको प्रमाण सुरक्षित रहेको समेत बताउनु भएको छ। आफूले अब उक्त पैसा फिर्ता नपाएको खण्डमा आत्महत्याको बाटो रोज्नुभन्दा अर्को विकल्प नै नरहेको बताउँदै उहाँले सहयोगका लागि सबै समक्ष अपील गर्नु भएको छ। पोखराको पुम्दीकोट स्थित विशाल महादेव मूर्तिको आडमा सुमेरु पर्वत निर्माण गरिएको छ। पुम्दीकोट विकास समितिले 2 करोड़ भन्दा बढी लागतमा उक्त पर्वत निर्माण गरेको हो। उक्त पर्वतको काम सक्न 5 करोड़ रुपियाँ लाग्ने अनुमान छ। पुम्दीकोट पुग्न पर्यटकको बसाई लम्बाउनका लागि नयाँ संरचना निर्माण गरिएको समितिका अध्यक्ष चन्द्रकान्त बरालले बताउनु भएको छ। दक्षिणतर्फ फर्किएको विशाल महादेवको मूर्तिसँगै आम्ने सामने हुने गरेर सुमेरु पर्वत निर्माण गरिएको उहाँको भनाई रहेको छ। पर्वतमा पार्वती र कुमारको मूर्ति पनि निर्माण भएको छ। लाइटिङमा मात्रै 2 करोड 54 लाख खर्च हुन्छ। हलको इको साउन्ड व्यवस्थापनमा 42 लाख रुपियाँ लाग्ने रहेछ उहाँले बताउनु भएको छ। महादेवको मूर्ति रहेको स्थानबाट सुमेरु पर्वतसम्म विद्युतीय चेयर कार सञ्चालन गर्ने योजना पनि समितिले निकालेको छ। त्यहाँ यसअघि नै 51 फिट अग्लो विशाल महादेवको मूर्ति निर्माण भइसकेको छ। आज भोलि मूर्ति हेर्न पुग्ने पर्यटकहरू दिनहुँ बढ्दै गएका छन्।
चितवनको माडीमा बोलेरो गाडीले मोटरसाइकललाई ठक्कर दिँदा दुई जनाको मृत्यु भएको छ। शनिबार साँझ माडी नगरपालिका 1 बरुवा स्थित चिताई खोलाको पुलमा लु 2 च 2508 नम्बरको बोलेरोले बागमती प्रदेश 06 001 प 4093 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालक सोमेश्वर माध्यमिक विद्यालयका लेखापाल सूर्य अधिकारी र मोटरसाइकल पछाडि सवार शिक्षक बेगबहादुर खत्रीको मृत्यु भएको हो। अर्का शिक्षक भवानी प्रसाद पौडेल घाइते भएका छन्। तिनैजना माडीको सामेश्वर माध्यमिक विद्यालयमा कार्यरत थिए। बोलेरोको ठक्करबाट गम्भीर घाइते भएका खत्रीको बगौडा अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो भने अधिकारीको भरतपुरमा उपचारका क्रममा मृत्यु भएको हो। मृतक पौडेल माडी नगरपालिका 1 निवासी र खत्री सुर्खेतको निस्ता गाउँपालिका 3 आग्री गाउँ निवासी हुन्। दुर्घटनामा घाइते स्याङ्जा घर भएका पौडेलको पुरानो मेडिकल कलेज भरतपुरमा उपचार भइरहेको छ। उनको अवस्था मध्यम रहेको इलाका प्रहरी कार्यालय माडीका प्रमुख दीपक रिजालले जानकारी दिनुभएको छ। ठक्कर दिने बोलेरो र चालकलाई इलाका प्रहरी कार्यालय माडीले नियन्त्रणमा लिएको उहाँको भनाई रहेको छ। अर्घाखाँचीको शीतगंगा नगरपालिकामा भएको ट्रक दुर्घटनामा दुई जनाको मृत्यु भएको छ। महेन्द्र राजमार्गको शीतगंगा 8 सातमाराको राप्ती पुल नजिकै ना 6 ख 2739 नम्बरको ट्रक अनियन्त्रित भई शनिबार दुर्घटना भएको थियो। मृत्यु हुनेमा ट्रक चालक नवलपरासी पश्चिम रामग्राम नगरपालिका 18 बस्ने 31 वर्षीय सञ्जय कुमार चौधरी र सहचालक भोला कुर्मी रहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक विक्रम रिजालले जानकारी दिनुभएको छ। उनीहरूको जेएस अस्पताल बुटोलमा उपचारका क्रममा मृत्यु भएको प्रहरी निरीक्षक रिजालले बताउनु भएको छ। पाल्पामा भरुवा बन्दुक पड्केर एक जनाको मृत्यु भएको छ। निस्दी गाउँपालिका 4 मित्याल गाङ्गसिंह डाँडा बस्ने 48 वर्षीय डम्बर बहादुर सारूको आफैले बोकेको बन्दुक पड्किएर आइतबार मृत्यु भएको प्रहरीले जनाएको छ। शनिबार बेलुका फापर लगायत अन्नबाली खान आएका दुम्सीलाई हान्न बारीमा पुगेका सारू चिप्लिएर लडेपछि आफैले बोकेको बन्दुक पड्किँदा घाइते भएका थिए। उपचारका लागि रामपुर अस्पताल ल्याइएकामा चिकित्सकहरूले मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रहरी नायब उपरीक्षक सुगन्ध श्रेष्ठले जानकारी दिनुभएको छ। सारूको खुट्टाको घुँडामाथि छर्राले लागेको छ भने प्रहरीले एक नल भरुवा बन्दुक भिर्ने झोला अम्बिसो घारीमा बरामद गरेको छ। घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेपाली बजारमा सुनको मूल्यमा सामान्य गिरावट आएको छ। शुक्रबार तोलामा 1,18,800 रुपियाँले कारोबार भएको छापावाला सुन आइतबार 1,300 रुपियाँ घटेर 1,17,500 रुपियाँमा कारोबार भएको हो। त्यस्तै तेजाबी सुन तोलामा 1,16,950 रुपियाँमा कारोबार भएको छ। यसैबीच आइतबार चाँदीको मूल्य तोलामा 1,425 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यसअघि शुक्रबार चाँदी तोलामा 1,460 रुपियाँमा कारोबार भएको थियो। सार्वजनिक यातायातमा गलत नियतले महिलालाई अङ्ग छोएको आरोपमा एक पुरुषलाई भारतको एउटा अदालतले एक दिनको जेल सजाय सुनाएको छ। मुम्बईको लोकल रेलमा महिलामाथि गलत नियतले छोएको आरोपमा अदालतले एक पुरुषलाई एक दिनका लागि जेल सजाय तोकेको हो। भारतीय संचार माध्यमका अनुसार उक्त घटना 13 अगस्त 2019मा भएको थियो। स्थानीय समय अनुसार बिहान 9:24 बजेदेखि 9:28 बजेभित्र बान्द्रा रेलवे स्टेशनमा उक्त घटना भएको थियो। घटना भएको दिन पीडित महिलाले आफ्नो भाइसँग चर्च गेट फास्ट लोकल ट्रेनमा यात्रा गर्दै थिइन्। दादर रेलवे स्टेशनमा उत्रिनका लागि ढोका छेउमा उभिएको समयमा आरोपितले ती महिलाको अङ्गमा छोएका थिए। महिलाले विरोध गरेपछि ती पुरुषले माफी मागेको, तर केही बेरमा फेरि उनले त्यस्तै हरकत गरेका थिए। त्यसपछि आरोपितलाई ती महिला र उनका भाइले समातेर प्रहरी समक्ष बुझाएर उजुरी गरेका थिए। हस्त, यस्तै ताजा समाचारका लागि भविष्य नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।